गोली हान्नु।
सरकारले सूचीकरण नगरेको भन्दै भदौ 19 गतेदेखि फेसबुक, एक्स, युट्युब लगायत केही सामाजिक सञ्जाल निष्क्रिय पारिदिएपछि त्यसको विरोधमा जेन-जी सन् 1997देखि 2012सम्म जन्मिएकाहरूले भदौ 23 गते आन्दोलनको घोषणा गरेका थिए। त्यो सूचनालाई पछ्याउँदै हामी माइतीघर मण्डलमा 9 बजे नै पुग्यौँ। हामी कार्यक्रम स्थल पुग्दा युवाहरू राष्ट्रिय गीतहरू गाउँदै बसिरहेका थिए। भेला हुने क्रम चलिरहेको थियो। धेरै त स्कुल कलेज ड्रेसमै आएका थिए। जेन-जी नेपाल नामक फेसबुक पेजले बिहान 9 बजे नै सहभागीहरूलाई विद्यालय र कलेज युनिफर्ममा आउन आह्वान गरेको थियो। त्यो पोस्टमा भनिएको छ, जेन-जीको प्रदर्शनलाई राजनीतिक रङ्ग दिने प्रयास हुँदैछ, घुसपैठ हुने सम्भावना उत्तिकै छ, यसलाई बदनाम गराउने र दबाउने प्रयास पनि हुनेछ, सकेसम्म विद्यालय कलेजको युनिफर्ममा आइडी सहित आउनुहोला। माइतीघर मण्डल भरिएपछि करिब 11 बजे प्रदर्शनकारीहरू बानेश्वरतर्फ लागे। आन्दोलन शान्तिपूर्वक र सृजनात्मक शैलीमा अघि बढिरहेको थियो। प्रदर्शनकारी सरकार विरोधी नारा लगाउँदै अघि बढे। नाराबाजी भ्रष्टाचार लक्षित थियो। विरोध प्रदर्शन सामाजिक सञ्जाल निष्क्रिय र नेपो किड्स नातावादबाट लाभान्वित युवाहरूमाथि हुने भनिए पनि त्यसो नगरी सरकार लक्षित थियो नाराबाजी। आन्दोलनमा कलाकार, कन्टेन्ट क्रिएटर, कमेडियन, अभियन्ता, विभिन्न दल सम्बन्ध विद्यार्थी र युवा नेताहरू पनि साथसाथै थिए। यो भिड एभरेस्ट होटल अगाडि पुगेपछि त्यहाँ प्रहरीको ब्यारिगेट भएकोले त्यहीँ रोकिएर नारा जुलुस गरिरह्यो। यतिन्जेल आन्दोलन शान्तिपूर्ण नै थियो। त्यति बेलै त्यहाँ बानेश्वर तर्फबाट 4-5वटा बुलेट र डट बाइकहरू आए र माइतीघर मण्डलतिर लागे। ती एकछिनपछि फेरि माइतीघरबाट नयाँ बानेश्वरतिरै फर्किए। त्यति बेला थपिएर बाइकको सङ्ख्या 15-20वटा पुगेको थियो। तिनीहरू नयाँ बानेश्वर माइतीघर ओहोरदोहोर गरिरहे। सङ्ख्या पनि बढ्दै गइरहेको थियो। यस क्रममा चारैतिरबाट मानिसको भिड पनि बढ्दै थियो। यति बेला 12 बजेको थियो। त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारीले 12:30 बजेमा एक वक्तव्य प्रकाशित गरी राति 10 बजेसम्मका लागि नयाँ बानेश्वर चौकदेखि पश्चिम एभरेस्ट होटल हुँदै बिजुली बजारसम्म कर्फ्यू आदेश जारी गरेको सूचना प्रकाशित गर्यो। यसअघि आन्दोलनकारी र सुरक्षाकर्मी बीच सल्लाह भई आन्दोलनमा घुसपैठ भएको ठार गर्दै तिनले सबैले घर फर्कन फेसबुकबाटै अपिल प्रकाशित गरेका थिए। त्यसपछि कर्फ्यू सुरु भयो, तर मान्छेहरू सडकबाट हटेका थिएनन्। विद्यार्थीहरू फर्किन थाले, तर मान्छेहरू थपिँदै गएको देखिन्थ्यो। एक्कासी ब्यारिकेड तोडेर निषेधाज्ञाको परवाह नगरी आन्दोलनकारी संसद भवनतर्फ लागे। त्यहाँ अधिकांश उग्र मान्छेहरूको जमघट बढ्दै गयो। आन्दोलनकारीमाथि आँसु ग्यासका सेलहरू फालिएकाले र भिड एकदम धेरै भएकोले हामी शङ्खमूल हुँदै फेरि नयाँ बानेश्वर चौक पुग्यौँ। त्यहाँ कोही संसद भवनको गेटमाथि चढिरहेका थिए भने कोहीले गेट भत्काइरहेका थिए, कसैले भने राष्ट्रिय झन्डा फहराइरहेका थिए, कसैले त्यहाँ आगो लगाइरहेको देखिन्थ्यो। तर हरियो घाँस भएकोले संसद भवनभित्र आगो फैलिन पाएन। यस बेलासम्म प्रहरीले गोली चलाएको हल्ला पनि प्रदर्शन स्थलमा हामीले सुन्यौँ, तर के कति घाइते भए, कति हताहती भए त्यो भने हामीलाई तत्काल थाहा हुन सकेन। संसद भवन नजिकै रहेको सिभिल अस्पतालमा घाइतेहरूलाई लगेको देखिन्थ्यो। सुरक्षाकर्मीका तर्फबाट आँसु ग्यासका सेल हान्ने र आन्दोलनकारीका तर्फबाट ढुङ्गामुढा चलिरहेको थियो। बानेश्वरमा यत्रो वितण्ड मचिरहेको थियो, तर प्रदर्शन स्थलमा मानव अधिकार कर्मी, प्रदर्शनकारी र माइतीघरमा नेतृत्व गरिरहेका जेन-जीका नेताहरू कोही थिएनन्। त्यही हामीले सुन्यौँ गोली लागेका केहीको ज्यान गइसक्यो, तर यो समाचार तयार पार्दासम्म सरकारबाट आधिकारिक धारणा आइसकेको छैन। यति ठुलो क्षति कसरी हुन गयो, जबकि प्रहरीले यस्तो सम्भावित घटनाको पहिले सुरक्षा विश्लेषण गर्नुपर्थ्यो, घुसपैठ हुन सक्ने आकलन गर्न सक्नुपर्थ्यो, जबकि जेन-जीहरूकै फेसबुक पोस्टमा उनीहरूले यस्तो अनुमान जारी गरिसकेका थिए। गत चैत 15 गते तिनकुनेमा मान्छे मारिने गरी भएको राजावादीहरूको आन्दोलनबाट प्रहरीले केही नसिकेको जस्तो देखियो।